नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा हामी विशेष गरी द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजनाको विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग आज स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव इन्जिनियर गणेश राज ओस्ती। उहाँ यही मन्त्रालय अन्तर्गत रहेको द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजनाका समन्वयकर्ता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
विशेषतः यो द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजनाले अहिले के गर्दैछ, यसका कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन्, त्यहीँबाटै हाम्रो प्रसङ्ग सुरु गरौँ न।
खास गरेर यो द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजना चाहिँ आर्थिक वर्ष 2064-65बाट सुरु भएको देखिन्छ र त्योभन्दा अगाडि जुन 10 वर्षे युद्ध भयो, सशस्त्र युद्ध, त्यसको क्रममा चाहिँ ध्वस्त भएका, बिग्रिएका भौतिक पूर्वाधारका संरचनाहरूको विशेष गरेर पुनर्निर्माण गर्ने, पहिलेको अवस्थामा लिएर आउने, अझ त्योभन्दा पनि राम्रो बनाउने हिसाबले यो परियोजना सुरु भएको। अहिले खास गरेर त्यसमा पनि दुई खालको शीर्षकमा बजेट आएको थियो। एउटा चाहिँ पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रम र अर्को चाहिँ तपाईँ शान्तिका लागि विकास कार्यक्रम। यी दुइटै कार्यक्रमबाट चाहिँ हामीले धन्नै धन्नै अहिले 4500वटा योजनाहरू सम्पन्न भइसकेको स्थिति छ भनेदेखि चालु आर्थिक वर्षबाट चाहिँ पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रममा मात्रै बजेट राखिएको छ र यसमा 111वटा योजनाहरू छन्, 76 करोड बजेट छ भनेदेखि शान्तिको लागि विकास कार्यक्रम चाहिँ अहिले यो आबाट चाहिँ छोडिएको छ, टुङ्ग्याइएको हिसाबले बुझिएको छ। र शान्तिको लागि विकासको कार्यक्रममा जति रकमहरू हुनुपर्थ्यो यो चालु आबमा, त्यो प्लस अनि यो तपाईँ पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रममा हाम्रो धन्नै धन्नै 200,000वटा योजना थिए, त्यसमध्येमा 111वटा मात्रै ल्याएछ। त्यहाँ 400 450 वरिपरिको योजना चाहिँ सम्पन्न भएको थियो गत वर्ष। त्यसपछि बाहेक बाँकी चाहिँ 15-16 योजना होइन, त्यो समेत गर्दाखेरि यसमा 111 बाहेक बाँकी योजना चाहिँ हामीले छोड्यौँ, त्यो पनि रकम चाहिँ स्थानीय तहमा गयो भनेर भनिएकोले यो परियोजना एक प्रकारले टुङ्गिने अवस्थामा थोरै योजनाहरू सञ्चालन गरेर यसको जुन स्थितिमा हुन्छ त्यसलाई नेचर मिल्ने, प्रकृति मिल्ने मन्त्रालय विभागहरूमा बाँकी रहेका कामहरू सार्ने हिसाबले अन्तिम अन्तिम अवस्थामा परियोजना चाहिँ हिँडिरहेको स्थिति हो।
अब 64-65बाट सुरु भएको यो योजना 10औं वर्ष भइसकेको छ। यो परियोजनाको कार्यक्रमलाई मूल्याङ्कन गर्ने हो भने अथवा यसलाई चाहिँ हेर्ने हो भने उपलब्धि कस्तो पाउन सक्छौँ त हामी? यसले कतिको पुनर्निर्माणको, द्वन्द्वपछिका पुनर्निर्माणका कार्यक्रमहरूलाई चाहिँ कतिको सफल तवरले सम्पन्न गर्न सकेको छ?
यसको दुइटै प्रोज एन्ड कन्स दुइटै पाटोबाट हामी हेर्न सक्छौँ, सबल र दुर्बल पक्ष होइन। मैले अहिले यहाँलाई भने धन्नै धन्नै 10,000भन्दा बढी योजनाहरू माग भएका थिए, पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रम र शान्तिका लागि विकास कार्यक्रम दुवैतर्फ, र त्यसमध्येमा पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रम जसलाई हामी P1 भन्छौँ, प्राथमिकता प्रथम कार्यक्रम, त्यसमा 3500भन्दा बढी योजनाहरू सम्पन्न भइसकेको छ भनेदेखि करिब 10 अरबभन्दा बढी रकम खर्च भएको अवस्था हो। र त्यो बाहेक मैले जुन भने 2000 मध्येमा 1500-1600 एराउन्ड प्रोजेक्टहरू योजनाहरू चाहिँ तपाईँ क्रमगत अवस्थामा थियो। यो चालु आबमा पनि त्यसमध्येमा पनि 111 योजना मात्रै लिएर बाँकी योजनाहरू चाहिँ क्रमगत अवस्थामै छोडिएको छ र करिब 1.5 अरब रकम चाहिँ त्यसमा खर्च गरेर अब बाँकी 3 अरब रकम सम्पन्न गर्न लाग्ने स्थितिमा त्यसलाई त्यत्तिकै छोडिएको छ र राष्ट्रको ठुलो पुँजी बजेट त्यहाँ खर्च भएर सम्पन्न नगरिकन छोडिँदाखेरि र कुनै पनि योजनाले सम्पन्न गरिएन भनेदेखि त्यसबाट हामीले अपेक्षा गरेको प्रतिफल पाउँदैनौँ, सम्पन्न नभएसम्म पाउँदै पाउँदैनौँ, सम्पन्न गर्नुपर्ने हुन्छ। र ठुलो लगानी गरेर प्रतिफल नलिकनै त्यसको अब पछि फेरि त्यसलाई कसले कसरी चाहिँ सम्पन्न गर्ने भन्ने कुनै सुनिश्चितता बिना नै छुटेको कारणले त्यसमा एउटा समस्या छ।
भनेपछि ठुलो राज्यको लगानी पनि त्यहाँ केन्द्रित भएको छ र यद्यपि त्यसको प्रतिफल चाहिँ पाउन नसकेको अवस्था
स्थिति अवस्था छ। र यसलाई अब कस्तो भनेदेखि योजना तर्जुमामा खास गरेर बटम अप एप्रोच, तलबाट माथितिर जाने एप्रोच चाहिँ लागू गर्नुपर्ने हुन्छ र यसमा पनि सैद्धान्तिक पक्ष चाहिँ त्यही नै हो। तल जनसमुदाय, त्यसपछि जिल्लाका त्यो समितिहरू छन्, पुनर्निर्माण समिति, शान्ति समिति, जीविस हुँदै योजनाहरूको माग अनि जनप्रतिनिधिहरू हुँदै योजनाहरूको माग गर्नुपर्ने यसको सैद्धान्तिक पक्ष हो। त्यसरी नै धेरै त भयो होला, तर कतिपय योजनाहरू हाम्रो परिप्रेक्ष्यमा हाम्रो देशमा अथवा यस्तो अल्पविकसित देशहरूमा चाहिँ माथिबाट होइन विभिन्न तह तब्काका पहुँचवाला मान्छेहरू मार्फत माथिबाट टप डाउन एप्रोचमा चाहिँ तर्जुमा हुने भएको कारणले त्यसको सङ्ख्या बढी हुने होइन। मैले अहिले भने के अरे गत आवामा मात्रै त्यो चाहिँ लगभग 6000 वरिपरि योजना क्रमागत रूपमा थिए दुईटै कार्यक्रममा गरेर, र 6000 योजनामा अब तपाईँ बजेट चाहिँ 2-3 अरबभन्दा बढी हुँदैन। अब भागै गर्दाखेरि पनि एउटा योजना कति पर्छ, त्यसले गर्दाखेरि एउटा कनिका छराई भन्छ नि, पिस पिसमा चाहिँ योजनाहरू सञ्चालन गर्ने, योजना टुक्रे योजना, टुक्रे योजना अनि योजनाको सङ्ख्या धेरै, अनि त्यसपछि बजेट एकदम कम, योजना सम्पन्न गर्न वर्षौँ लाग्ने र सम्पूर्ण गर्न यस्तो समय लाग्छ कि तपाईँ सुरुमा खर्च गरेको निर्माण गरेको संरचना मर्मत गर्नुपर्ने अथवा काम नलाग्ने त्यस्तो स्थितिसम्म हुन सक्ने देखिन्छ।
टुक्रे योजनाहरू चाहिँ बढी भए। गुणस्तरको कुरामा पनि प्रश्न उठ्न सक्छ।
एउटा कुरो अब 10 वर्षमा मैले जति सङ्ख्यामा हाम्रो योजनाहरू सम्पन्न भएर हामीले बुझाएका छौँ भने तपाईँ देख्न सक्नुहुन्छ प्रहरीका ठुला ठुला भवनहरू होइन, चौकीहरू, स्वास्थ्य चौकीहरू होइन, विद्यालय भवनहरू होइन, दरबारहरू होइन, जिल्लाका सरकारी कार्यालयहरू, अनि त्यसपछि कारागारहरू होइन, यस्तो भवनहरू हामीले ठुलो मात्रामा उल्लेखनीय मात्रामा बनाएका छौँ, देख्न सक्नुहुन्छ।
अस्पतालहरू।
मर्मत सम्भारको अर्को पाटो नभएर त्यसको दयनीय स्थिति देखिएला होइन, त्यस्तो छ भनेदेखि।
हो।
अनि सँगसँगै हाम्रो चाहिँ जुन योजना तर्जुमा गर्ने परिपाटी छ त्यसको सङ्ख्या धेरै, योजना पुरा गर्न धेरै समय लाग्ने, अनि त्यसपछि योजनालाई एउटा चाहिँ टुङ्गोमा नपुर्याइकन छोड्ने होइन, विभिन्न निकायहरू बिचको समन्वयकोमा हुने अभावका कारणले योजनाको बारेमा वास्तविकता के हो भन्ने पनि पत्ता लगाउनु पनि गाह्रो हुने यस्तो स्थिति चाहिँ छ। र अन्तभन्दा यहाँ झन् धेरै किन भयो भनेदेखि प्रायः सबै मन्त्रालयले गर्ने खालका प्रकृतिका कामहरू द्वन्द्वको क्रममा चाहिँ क्षति पुगेको छ र ती सबै यो मन्त्रालयको जुन स्वभाव नाम छ, काम गर्ने प्रकृति छ, जुन हिसाबले यो स्थापना भयो, सबै मन्त्रालयले गर्ने पुनर्निर्माणका कामहरू द्वन्द्वको क्रममा चाहिँ तपाईँ बिग्रेका भत्केका होइन त्यस्ता कामहरू चाहिँ आएको कारणले यसको चुनौती जटिलताको बिचमा पनि उपलब्धि त राम्रै, धेरै खुसी हुने खालको नभए पनि निराश हुने खालको चाहिँ छैन नि।
सबल र दुर्बल दुईटै पक्षको कुरा यहाँले भन्नुभयो होइन। झन्डै 10 अरबभन्दा बढी खर्चको कुरा पनि हामीले गऱ्यौँ र यति काम, यत्रो लगानी पनि गऱ्यौँ, यत्रो काम पनि गऱ्यौँ, कतिपय राम्रा उदाहरणहरू पनि छन् होइन। तर समस्या र चुनौतीहरू चाहिँ के भयो त? जति आशातीत रूपमा हामीले सोचेका थियौँ त्यति प्रतिफल छिटो रूपमा अथवा पूर्ण रूपमा पाउन नसक्नुको चुनौती के रह्यो त?
चुनौती खास चाहिँ समस्याहरूको कुरा गर्दाखेरि तपाईँ कुनै पनि योजनामा समस्या के के छन् त्यसको पहिचान गर्नलाई त्यसको खास गरेर चक्र, योजना चक्र भन्छ होइन। योजना चाहिँ छनौट गर्दाखेरिको छनौट गरेर त्यसपछि निर्णय गर्ने होइन, त्यसपछि त्यसका डकुमेन्ट बनाउने, त्यसलाई इम्प्लिमेन्टमा लाने होइन, अनि त्यसपछि इम्प्लिमेन्टेसन फेजको होइन, कार्यान्वयनको तहको, त्यसपछि मूल्याङ्कन होइन, अनुगमन तथा मूल्याङ्कन, टोटल एउटा वृत्तमा साइकलमै हेर्नुपर्ने हुन्छ। अनि मैले अहिले जुन भने हामी कहाँ सीमित बजेट हुन्छ होइन, पहिला चाहिँ कति बजेट हामी त्यसमा पाउँछौँ त्यो क्षेत्रमा होइन, बजेट चाहिँ अनि त्यसको प्रोजेक्सन हरेक साल बजेटको वृद्धि कसरी हुन्छ होइन, त्यसको आधारमा हामीले निश्चित समयभित्र भनेको न्यूनतम थोरैभन्दा थोरै समयभित्रै योजना सम्पन्न गरेर उपभोक्ताले त्यसलाई उपयोग गर्ने अवस्थामा पुर्याउन सक्ने हिसाबले बजेटको रेफरेन्समा अनि प्राथमिकता तोकेर योजनाहरू त हजारौँ हुन्छन्, सयौँ हुन्छन्, सबै हामी कार्यान्वयन गर्न सक्दैनौँ, हामीसँग सीमित बजेट हुन्छ। त्यसलाई एउटा त प्राथमिकतामा राखेर अगाडिका
आवश्यकता र प्राथमिकता कुन बढी छ, महत्त्वपूर्ण के छ, त्यसलाई पहिलो रूपमा चाहिँ सम्पन्न गरेर अरूलाई दोस्रो रूपमा दिइने।
राखेर अरू क्रमशः चाहिँ प्राथमिकताको सूचीमा पछाडि भएकोमा बजेट पुगेको अवस्थामा क्रमशः जाने गरी होइन, त्यसरी योजनाहरू सञ्चालन गर्न हामी सबै त्यसमा समावेश हुने, टच हुने स्टेक होल्डरहरू होइन, राजनीतिकदेखि प्रशासनिक सबै होइन, गैससदेखि लिएर विकास साझेदारहरू सबै त्यसमा चाहिँ सहमत भएर त्यसरी लान सक्दाखेरि एउटा सुन्दर रिजल्ट पनि निकाल्न सकिन्छ। तर हामी कहाँ त्यो त्यस्तो त्यो आदर्श पक्ष, सैद्धान्तिक पक्ष हामी यो कुरा त गर्छौँ, जाने पनि छौँ, तर त्यसको अनुसरण गर्न हामी कहाँ सबै क्षेत्रबाट कमी कमजोरीहरू छ होइन,
कमी कमजोरी धेरै छन्।
छन्। त्यो के भने समाजको एउटा चाहिँ विकासको स्तरबाट चाहिँ प्राप्त हुने चिज हो यो, त्यो चाहिँ खोजेर पनि पाइँदैन होइन। सबै नागरिक नियन्त्रण होइन राम्रोसँग गर्ने हुने अवस्था, शिक्षाको कुरा होइन, तपाईँ त्यो कार्यान्वयन तहमा, पोलिसी नीतिगत तहमा होइन, अनि तल्लो तहमा र त्यसपछि त्यसको टोटल इन्भाइरोमेन्टमा पुरा वातावरण नै एक खालले सँगसँगै होइन माथि जाने चेतनाले अनि व्यवहारले होइन, अलि बलिदानीपूर्ण हिसाबले केही गर्छु भन्ने भावनाले सबैलाई चाहिँ जगाउन सक्यो भने राम्रो रिजल्ट निकाल्न सकिने हो। कुनै एउटा मात्रै यसमा एकदम राम्रो भएर अरूको पनि त त्यसमा भागीदार हिस्सा हुन्छ नि, अरूको यो कन्ट्रिब्युसन बेगर त त्यहाँ त्यो रिजल्टै ननिस्किने स्थितिहरू हुन्छ। भनेपछि एउटा पुरा पूर्णतामा, समग्रतामा, टोटालिटीमा होइन हामीले आफूलाई सबैलाई राम्रो बनाउँदै लाँदाखेरि यस्तो रिजल्ट राम्रो निकाल्न सक्ने हो।
अब मुलुक जुन अहिले परिवर्तित संरचनामा गइसकेको स्थिति छ, सङ्घीयतामा गइसकेपछिका अब अघि सुरुमा सरले थोरै त जोड दिइसक्नु भएको छ, अब मन्त्रालयका कामहरू मन्त्रालय नै गाभिने अथवा अगाडि बढ्ने अरू कुराहरू छन्। अब यो परियोजना अन्तर्गत हुने जति पनि कामहरू छन्, अझै पनि द्वन्द्वपछिका पुनर्निर्माणका कामहरू त धेरै बाँकी नै छन् होइन, गर्नुपर्ने विकासका कामहरू थुप्रै छन्। अबको परिवर्तित संरचनामा कसरी काम अघि बढ्ला, अब कस्तो होला, अलिकति अझ प्रश्न पारिदिनुहोस् न।
यसमा अब नीतिगत दस्तावेजहरूमै स्पष्टसँग लेखेको छ कि शान्ति तथा पुनर्निर्माण मन्त्रालय अब हुँदैन होइन। 14औं योजना अब एउटा आर्थिक वर्ष बाँकी छ होइन, सायद अब असार साउनपछि नै यो हुँदैन होला, म त्यो हिसाबले बुझ्दछु होइन। त्यसले गर्दाखेरि शान्ति मन्त्रालयले गरिरहेका कामहरूलाई हामीले संविधानमा जुन कामहरू उल्लेख गरेको छ, सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने, स्थानीय तहले के काम गर्ने, हामीले गरिरहेका कामहरू ती कामको सूचीमा कहाँ कहाँ पर्छन् होइन, पहिला हामीले त्यो खोज्ने हो। त्यसपछि त्यो सूची अन्तर्गतका कामहरू त स्वतः उहाँहरूकै जिम्मेवारी भएर जान्छ। त्यसो कुरो गर्दाखेरि केन्द्रीय सङ्घले गर्ने खालका कामहरू जस्तै तपाईँ सरकारका केन्द्रीय कार्यालयहरू पुनर्निर्माणका कामहरू होइन, जिल्ला स्थित सरकारी कार्यालयका कामहरू, भवन सहरी विकास मन्त्रालयले नै गरिरहन्छ, त्यो बुझिन्छ होइन। त्यस्तो खालको कामहरू चाहिँ त्यही मन्त्रालय अन्तर्गत अहिले विभागले जसरी गरिरहेको छ होइन, डिभिजन कार्यालय मार्फत होइन, डिभिजन कार्यालयको स्टाटस चेन्ज भयो भने त्यही हिसाबले त्यही ठाउँमा जाला, नत्र त्यसरी नै हुन्छ होइन। त्यो बाहेक बाँकी होइन, बाँकी चाहिँ अब प्रदेशसँग मिल्ने कामहरू होइन प्रदेशमा जान्छ र त्यसै स्थानीय तहमा जस्तै तपाईँ स्थानीय विकासतर्फका कामहरू छन्, सिँचाइका खानेपानीका कामहरू पहिला थिए, जुन क्रमागत रूपमा छन् र बजेट छुट्याउनु छोड्यो भनेको छु मैले। त्यही खालले सामुदायिक भवनका कामहरू होइन, मन्दिरका कामहरू, ती सबै अब चाहिँ संविधानले स्पष्ट किटान गरिरहेको कामहरू र स्थानीय तहहरू चाहिँ वैधानिक रूपले आइसकेको अवस्थामा अब कार्यक्रम बजेट दिइजानुपर्ने हुन्छ। र अनि यसरी हेर्दाखेरि हामीले सञ्चालन गरिरहेका योजनाहरू कतिपय 111 नै भयो अब त होइन, छोडेर क्रमगत अवस्थामा छ र बजेट पनि आउनु छोड्यो र सम्पन्न नै भएको छैन। त्यसलाई एक खालको हामीले व्हाइट पेपर, यसमा 1455 वटा योजनाहरू त्यस्तो छ, त्यसमा 1.5 अरब रकम खर्च भइसकेको देखिएको छ भनेदेखि अब 3 अरब रकम भयो भने त्यो पुरा सम्पन्न हुन्छ र त्यसबाट रिटर्न लाभग्राहीले पाउँछन् होइन। तिनीहरूलाई एउटा व्हाइट पेपर बनाएर हामीले माथिल्लो निकाय होइन, मन्त्रालय, त्यसपछि अर्थ मन्त्रालयमा पठाउने र अनि आगामी साल त्यहाँ चाहिँ बजेट र अनि त्यसपछि कार्यक्रम सम्बन्धित स्थानीय तहमै पठाउन हामी प्रयास गरिरहेका छौँ। र त्यो बाहेक बाँकी हामीले अहिले गरिरहेका 111वटा योजनाहरूको बारेमा चाहिँ अब यिनीहरू कोही मैले भने त्यो कामको क्षेत्रभित्र जुन जुन तह पर्छ, निकायमा पर्छ, ती स्वतः जान्छ। त्यस्तो हो। अब यसको छुट्टै मन्त्रालय न हुन्छ न प्रदेशमा हुन्छ, कुनै संरचना हुँदैन। यो विशेष परिस्थितिमा सिर्जना भएको मन्त्रालय, त्यो परिस्थिति सकिएपछि स्वतः त्यो चाहिँ डिसमिसल हुन्छ, बन्द हुन्छ।
स्वाभाविक रूपमा त्यो बन्द हुने भयो। अब अर्को कुरा मलाई सोध्न मन लाग्यो, यो परियोजनाभन्दा बाहेक तपाईँ निजामती कर्मचारी, एक त सहसचिव, त्यसमाथि इन्जिनियर होइन, देशको अहिले विकासको कुरा गर्दा हिजोको दिनमा जनताहरूको निकै गुनासो भनौँ न आशातीत रूपमा चाहिँ मुलुकको विकास हुन अझै पनि नसकिरहेको अहिलेको अवस्था छ। कतिपय कुना काप्चामा अझै पनि मोटर बाटो गाडीसम्म पुग्न सकेको छैन, खानेपानीको त्यस्तै दुःखपूर्ण अवस्था छ, अथवा शिक्षा स्वास्थ्य सबैको जुन चाहिँ एउटा विकासको आयाम सबैतिर समान रूपमा पहुँच पुग्न सकिरहेको अवस्था छैन। अब जुन यो मुलुक अब नयाँ परिवर्तनमा अगाडि बढेको छ, नयाँ संरचना अनुसार अगाडि बढेको छ, निर्वाचन पनि सम्पन्न भइसकेको अवस्था छ। अब देशको विकासले कस्तो गति लिला, अबको दिनमा विकासको अवस्था कस्तो होला, यहाँलाई कस्तो लागिरहेछ भनिदिनुहोस् न।
अब विकासमा जुन निर्वाचन मार्फत स्थानीय जनताको जनसमुदायको आफूले रोजेको प्रतिनिधि मार्फत होइन जुन सहभागिता भइरहेको थिएन पहिला होइन, 2058 सालपछि स्थानीय तहमा निकायमा त्यो चाहिँ लामो समयसम्म चाहिँ ग्याप रह्यो र विहीन भयो र एक खालको लर्निङ बाई डुइङ भन्छ होइन, पढेर लर्निङ बाई रिडिङ अनि लर्निङ बाई डुइङ जुन छ नि, लर्निङ बाई रिडिङ भन्दा पनि लर्निङ बाई डुइङको जुन स्कुल अफ थट छ त्यो अनुसार चाहिँ सिक्ने एउटा समय मौका मिलाउन सकिएन विविध कारणले गर्दाखेरि भनेदेखि त्यो एउटा अवसर प्राप्त भएको छ।
जनप्रतिनिधि विहीन भए।
र नीतिगत निर्णयहरू जुनसुकै तहमा होस् त्यो चाहिँ राजनीतिले गर्ने हो र राजनीतिलाई चाहिँ प्रशासनले आफ्नो अनुभवको आधारमा प्रचलित ऐन कानुन विधानभित्र बसेर सल्लाह दिने हो। त्यो एउटा चाहिँ अवस्था अब त्यसले निरन्तरता पाएको छ र जनताले आफ्ना मागहरू चाहिँ आफूले रोजेको छानेको प्रतिनिधि मार्फत ठाउँमा पुर्याउने र कार्यान्वयन गर्ने होइन त्यो एउटा अवसर पाएका छन्। र सँगसँगै सेवा प्रवाहका विभिन्न निकायहरू चाहिँ सकेसम्म तल्लो लेभलमा पुर्याउने प्रयास सुरु भएको छ र यो यसको सहज होस् होइन, नजिक घर दैलो उनीहरूको नजिक पुर्याउने जुन एउटा छ होइन, कामकै संविधानमै स्पष्ट किटान गरेर होइन त्यही अनुसारको बजेट होइन, केन्द्रले केही कसरी कलेक्सन गर्छ, सेयरिङ हुन्छ, रिसोर्स रेभिन्यू कसले उठाउँछ अनि त्यो सेयरिङ हुन्छ तिनवटा तहमा होइन, सङ्घमा, प्रदेशमा र स्थानीयमा होइन।
जनताहरूलाई अझ सहज होस् भनेर चाहिँ घर दैलोसम्मै। स्थानीयमा।
त्यसले गर्दाखेरि रिसोर्स बढी कसको क्षेत्रमा छ, कसले लाभ पाउनु पर्ने हो, रिसोर्सको जेनेरेट गर्न कसको कति भूमिका छ होइन, त्यसको आधारमा उसको हक हुन्छ र त्यही अनुसारले अनुपात एउटा छुट्याइएला र रिसोर्स रेभिन्यू महत्त्वपूर्ण कुरा हुन्छ। सधैँ वैदेशिक सहयोग र रेमिटेन्सबाट आएका करहरूले मात्रै देश चल्दैन।
आफैमा आत्मनिर्भर हुने कुरामा पनि जोड दिनु पर्यो।
हुनलाई रिसोर्सका विभिन्न नयाँ करका भनौँ न, कर राजस्व र गैर राजस्व के के छ यसमा, अनि त्यसका क्षेत्र होइन जहाँ हामीले
करको दर मात्र बढाउने हो भने पनि जनतामाथि भार हुने हो, दरभन्दा पनि दायरा बढाउनु पर्यो।
दर यसरी हो, जो गरिब जनता नागरिक छन् उनीहरूले कर तिरिरहेछन् भनेदेखि दर बढाएर फेरि उसलाई थप गरिब हुन्छ, त्यो त गर्नै हुँदैन, जो त्यो गर्नै हुँदैन।
दायरा बढाउनु पर्यो।
अब कहाँ चुइएको छ, कहाँ नाफा बढी तर कर कम लिइएको छ, भ्यालु एडेडमा हेर्नु पर्यो नि, नाफा उसले पाएको नाफाको अनुपातमा कर लगाउनु पर्यो। एउटा गरिब जनताले नाफै केही निकालेको छैन भने त्यसमा कर पहिल्यै बढी लगाइएको छ भने घटाउनु पर्यो, रिभिजिट भन्छ यसलाई, वैज्ञानिक बनाउने होइन। र यस्तो खालको वैज्ञानिक कि नाफाको आधारमा त्यसको भ्यालु थपिएको आधारमा त्यसमा कर लगाएर अनि एउटा त्यसरी नन साइन्टिफिक भएकोलाई साइन्टिफिक बनाउने एउटा त्यो छ भनेदेखि अहिले करको दायरामै नआएकाहरू छन् कतिपय होइन।
हो,
जग्गा किनमेलकै हेर्नुहोस् न तपाईँ, कति पैसा कमाइरहेको छ उनीहरूलाई करको सिस्टममा लिएर आएको छैन होइन, अभिलेखमा ल्याएर करको सिस्टममा लिएर आउने होइन।
ल्याउन सकिएको छैन।
त्यसले गर्दाखेरि विभिन्न अब जस्तै तपाईँ हेर्नुहोस्, एउटा सुन्तला उत्पादन ठुलो फर्मको रूपमा दर्तै नगरिकन सुन्तला उत्पादन गरे होला, अम्बा उत्पादन गरे होला, नास्पति उत्पादन गरे होला, ठुलो लार्ज स्केलमा एउटा त्यसमा गर्नलाई हामीले इन्करेज पनि गर्नुपर्ने हुन्छ होइन, फर्मको रूपमा लानुपर्छ, व्यावसायिक कृषिमा लानुपर्छ।
कतिपय राजस्व छलीका कुराहरू पनि छन् करमा। व्यावसायिक कृषिलाई पनि अगाडि बढाउनु पर्यो।
र अर्को के भने त्यसलाई करको, त्यसलाई दर्ता गर्ने करको सिस्टममा ल्याउनुपर्छ। र यसरी सिस्टममै नआएका धेरै छन्, त्यसले सिस्टममा नआएकोलाई ल्याउने र अनि करलाई वैज्ञानिक बनाउने बित्तिकै तपाईँहरू आशु बढ्छ जस्तो लाग्छ मलाई होइन। म त्यो क्षेत्रको खास विज्ञ नभए पनि कमन सेन्समा यति भन्न सक्छु जस्तो लाग्छ। त्यसपछि चाहिँ अब सँगसँगै एउटा समस्या के छ भनेदेखि यदि हामीले यसरी हाम्रो आम्दानीलाई बढाउन सकेनौँ भनेदेखि चालु खर्च भन्छ नि तपाईँ पुँजी निर्माण नहुने खर्चहरू होइन। अब तपाईँ प्रदेशमा होइन, प्रदेशमा विभिन्न अब संरचनाहरू हुन्छ होइन, सुविधाहरू दिनुपर्ने हुन्छ, तलब सलब सबै बढ्छ, त्यसले गर्दाखेरि हाम्रो चालु खर्च त एकदमै हतै बढ्ने जस्तो म देख्छु। त्यसले गर्दाखेरि तपाईँ हाम्रो इन्कम होइन र खर्चको बिचमा सन्तुलन खोज्न सकेन भनेदेखि विकास, त्यसले चाहिँ विकासलाई ठुलो असर गर्ने पनि देखिन्छ। त्यसले गर्दा यो अवसर पनि हो, चुनौती पनि हो, यसलाई भयङ्कर संवेदनशील भएर ह्यान्डल गर्न सक्नुपर्छ।
भनेपछि भोलिको दिनमा यदि राम्रोसँग वैज्ञानिक ढङ्गबाट अथवा राम्रो मोडलको अनुसरण गरेर अगाडि बढ्ने हो भने विकास त पक्कै पनि हाम्रो देशको मुहार फेरिन्छ।
छ, उज्जवल छ भविष्य। हामीसँग प्राकृतिक स्रोत साधनै हेर्नुहोस् तपाईँ।
तर हिजोकै दिनको पारा चाहिँ निकाल्यो भने फेरि जनताको अपेक्षा त उही नै हुने भयो।
हुँदैन होइन, दुईवटा हिसाबले अझ अर्को दुईवटा एस्पेक्टबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ। म त त्यसरी नै हेर्छु, किनभने अप्टिमिस्टिक होइन भएरै कुरा गर्नुपर्छ होइन, अप्टिमिस्टिक आफूलाई जहिले पनि त्यो लेभलमा राख्नुपर्छ होइन, कहाँ गएर त्यो गर्न सकिन्छ भनेपछि अब जे हो त्यही पनि भन्नुपर्छ र अप्टिमिस्टिक हुनुपर्छ भन्ने हिसाबले हामीसँग प्राकृतिक रूपमै पनि हामीले प्राप्त गरेका स्रोत साधनहरू थुप्रै छन्, जहाँ हामीले केही इफोर्ट नगर्दा, नेगेटिभ काम गरेनौँ र पोजिटिभ इफोर्ट केही पनि गरेनौँ भने पनि त्यहीँबाट पनि हामीले स्रोत साधनहरू जस्तै जङ्गल हामीले कतिपय जङ्गलहरू तपाईँ हामीले नरोपे पनि सालका रुखहरू उम्रिरहेका छन्, सिसौका उम्रिरहेका छन् होइन, भोलि त्यो त हामीले होइन हार्भेस्टिङ गर्ने भित्र्याउन सक्छौँ नि होइन।
आशावादी भएर नै। स्रोत साधन र सम्भावना धेरै छ नेपालमा। उपभोग गर्न सकिहाल्यो।
त्यसले गर्दाखेरि दुई हिसाबले, एउटा हामीले आफैले मानिसको मेहनतले होइन, मानिसको अनुसन्धानले, वैज्ञानिक व्यवस्थापनले बढाउने चिज छ भनेदेखि अर्को प्रकृतिले स्वतः दिएको चिजहरू छ।
कृत्रिम र प्राकृतिक दुवै किसिमका स्रोत साधनले सम्पन्न नै छौँ हामी।
दुईवटा छौँ हामी, प्राकृतिक हिसाबले सम्पन्न भएको कारणले कृत्रिम हिसाबले मानवीय हिसाबले धेरै गर्न नसक्दा पनि हामी चाहिँ बाँचिरहेका छौँ होइन। हामीले मिनिमम लेभलभन्दा तल चाहिँ गएको छैनौँ नि जस्तो मलाई चाहिँ त्यो लाग्छ।
हो।
त्यसले गर्दाखेरि अब हामीले मानिसले गर्ने अनि उसको मेहनतले गर्ने, उसको वैज्ञानिक व्यवस्थापनले भेट्याउन सक्ने, ल्याउन सक्ने राम्रो अवस्थाहरूलाई सुरुदेखि नै होइन बढी महत्त्वाकाङ्क्षी भएर पनि होइन, घाँटी हेरेर हाड निल्नु भन्छ, एम्बिसन फेरि राख्नु पनि पर्छ, एम्बिसन राख्नुपर्छ अलिकति हाई लेभलको, र त्यसपछि चाहिँ मेहनत गर्नुपर्छ होइन। त्यसपछि फेरि सर्टेन टाइममा अनि त्यही भएर त हामीले उद्देश्य, लक्ष्य होइन, रणनीति, नीति, कार्यनीति बनाउँदै जान्छौँ नि होइन। ती लक्ष्यहरू, उद्देश्यहरू एचिभ गर्नलाई त्यही खालको नीति, कार्यनीति, कार्यक्रमहरू अनि त्यसपछि समीक्षा गर्ने, त्यसपछि फेरि एउटा साइकलमा हामीले सिकेका कुराहरू फेरि पछिल्लो चक्रमा साइकलमा फेरि इन्कर्पोरेट गर्दै, अन्त त्यसबाट सिकेका कुराहरूलाई राखेर सुधार गर्दै होइन, सधैँ अलवेज के बेस्ट एचिभमेन्टको लागि त प्रयासरत सधैँ हुनैपर्छ।
पक्कै पनि। अब तपाईँ कला साहित्य क्षेत्रमा पनि निकै रुचि राख्ने व्यक्ति र साहित्यको क्षेत्रमा कलम पनि चलाउँदै आउनु भएको छ। अहिले के गर्दै हुनुहुन्छ यो क्षेत्रमा, साहित्यको क्षेत्रमा चाहिँ?
अब त्यस्तो कला साहित्यिक मान्छे चाहिँ म आफूलाई हुँ जस्तो त मलाई लाग्दैन होइन। अब सिपिगालो
केही प्रकाशनहरू हामीले अध्ययन गर्न पाएका छौँ यहाँको।
साइडमा एउटा अब पुस्तकहरू केही मैले निकालेको हुँ, पहिला यहाँलाई यस्तै कार्यक्रममा मैले भने पनि थिएँ र त्यो चाहिँ खास गरेर परीक्षामा उपयोग हुने खालको किताबहरू, लोकसेवाको परीक्षामा होइन, सहसचिव उपसचिवको परीक्षामा काम लाग्ने पुस्तकहरू मैले
प्रशासनिक ज्ञानका कुराहरू चाहिँ पुस्तक मार्फत बाहिर ल्याउनु भएको थियो।
कुराहरू बाहिर लिएर आएँ मैले। त्यसमा चाहिँ पुराना प्रश्नपत्रहरू सङ्घालेर त्यसमा नमुना समाधानहरू राखेर होइन, एउटा चाहिँ प्रश्नपत्र सङ्ग्रह एउटा पहिला 2066 सालमै निकाले हो भनेदेखि त्यसैलाई फेरि अपडेट गरेर मैले पछि 2071 सालमा इन्जिनियरिङ क्षेत्रको लागि चाहिँ प्रतियोगितात्मक परीक्षा दिग्दर्शन भन्ने मैले एउटा निकालेको थिएँ। त्यसपछि फेरि विकासका कुराहरूमा व्यवस्थापकीय कुराहरू राखेर विकास व्यवस्थापन भन्ने पुस्तक फेरि मैले त्यही 2071 सालमै निकालेको थिएँ, प्रकाशन गरेको थिएँ।
त्यसपछि मैले 2073 को मङ्सिरमा आफूले पहिला लोकसेवामा तयारी गर्दाका विषयवस्तुहरूलाई अलिकति परिमार्जन गर्दै रहर लाग्यो। त्यसपछि ठिकै हुन्छ जस्तो लागेर नेपालमा चाहिँ नेपालको कन्टेक्स्टमा भवन आवास तथा सहरी विकास नेपाल सन्दर्भ भन्ने एउटा पुस्तक निकालेँ। त्यसपछि मैले अब बेला बेलामा यसो मनमा आएका कुराहरू राखेर एउटा कविता गीत जस्तो कहिले कहिले फेसबुकमा पनि राख्थेँ। फेसबुकका रिडरहरूबाट पनि म थप प्रोत्साहित भएँ, यो निकाल्दा हुन्छ भन्ने खालले, र अरू अरूको पनि त्यस्ता सिर्जनाहरू यसो हेर्दाखेरि निकाल्दा बेठिक हुँदैन भन्ने खालले मैले अहिले गएको असारमा 2074 को असारमा मनको आँधी कविता सङ्ग्रह त्यसमा निकालेँ, प्रकाशन गरेँ। त्यसमा चाहिँ खास के छ भनेदेखि आफ्ना बाल अवस्थाका अनुभूतिहरू होइन, आफू कहाँ हुर्क्यो, कहाँ डुल्यो होइन, त्यतिखेरका आमा बुवा दाजुभाइ साथीभाइहरूसँगका जुन हिन्डुल गरियो नि त्यतिखेरका अवस्थाहरूको एउटा चित्रण छ भनेदेखि आफ्ना नजिकका मान्छेहरू होइन, नातापातामा बुवा, सानो बुवा, ठुलो बुवा, सँगसँगै भतिजीहरू बित्नुभयो होइन, त्यसै गरेर साथीहरू पनि केही बिते, उनीहरूसँगको बिछोडको पीडाहरू पनि त्यो प्रतिबिम्बित हुने केही हरफहरू सँगसँगै त्यो राखेको छु। र त्यसपछि गएर विकासका कुराहरूमा होइन, देशमा भएको कुराहरू प्राकृतिक रूपमा हामी सम्पन्न छौँ होइन, तर हामीले मानवीय हिसाबले चाहिँ त्यसलाई व्यवस्थापन गर्न नसक्दा पछाडि परेको र प्रचुर सम्भावना भएका क्षेत्रहरू होइन, जहाँ गयो त्यहीँ इलाममा जानुहोस् होइन, पाल्पा जानुहोस्, पोखरा जानुहोस् होइन, रारा जानुहोस्, जता पनि, अनि हिमालको काठमा तपाईँ जहाजबाट माथिबाट हिँड्नुहोस् अथवा पैदल हिँडेर नजिक पुग्नुहोस् होइन, अथवा सालका रुखका जङ्गलका बिचमा पुग्नुहोस् अथवा सल्लाहका अथवा तपाईँ त्यसै गरेर सिसौका जहाँ पुग्नुहोस् तपाईँ होइन, अथवा ठुलो मानव बस्तीको बिचमा पुग्नुहोस् अथवा मानिसको आडमा पुग्नुहोस्, यी सबै स्रोत साधन हुन्। यिनलाई उच्चतम रूपमा प्रयोग गर्न सक्यो भनेदेखि हामी पछि रहनु पर्दै पर्दैन होइन। त्यस्ता कुराहरू देखिने होइन, त्यस्तो खालको कुराहरू चाहिँ रिफ्लेक्ट हुने गरी, प्रतिबिम्बित हुने गरी मैले केही कुराहरू राखेको छु। सँगसँगै जिन्दगी के हो होइन, जीवन के हो होइन, खुसी के हो, दुःख के हो, सँगसँगै पछि गएर त भूकम्पको पुनर्निर्माणमा म लामो समय 20-22 महिना बसेँ। अनि त्यसपछि त्यहाँका अनुभवहरू, पुनर्निर्माण के गरेछौ, कता छौ होइन, किन काम हुन सकेन, सबै उत्तिकै, सबैलाई एकैचोटि उत्तिकै आवश्यकता अनुसार चलाउन सक्नुपर्छ होइन। नेटवर्कबाट जुरुक्क बनाउन सक्यो भने मात्रै मोबिलाइजेसन गर्न सकिन्छ, एउटा मात्रै गरेर हुँदैन होइन।
हुँदैन।
काम भनेको तपाईँ doing by all school of thought र getting things done through others भन्ने दुईवटा स्कुल अफ थट छ। तर म चाहिँ के भने म्यानेजरले चाहिँ अरूबाट काम लिने र त्यसको अरूबाट काम हुन नसकेको ठाउँमा चाहिँ आफू विकल्प रूपमा पुग्न सक्नुपर्छ भन्ने हिसाबले त्यस्तो खालको चित्रण छ त्यहाँ भनेदेखि अहिले सँगसँगै अब फुर्सदको समयमा अब के गर्ने भन्दाखेरि आफ्नोले सुरुदेखिका अनुभवहरू होइन, विशेष गरेर सम्झन लायकका आफ्नो लागि, अब आफ्नो चित्र आफ्नो मूल्याङ्कनमा सम्झन लायकका अवसरहरू, घटनाहरू, दुर्घटनाहरू र अब विभिन्न क्षणहरू होइन, र सुरुदेखि अहिलेसम्म, सुरुको सम्झनादेखि अहिलेसम्मका विशेष सम्झनाका क्षणहरू र उपलब्धिहरू, त्यो उपलब्धि हासिल गर्न गरेका प्रयासहरू होइन, दुःख कति आएको थियो होइन, त्यो ती कुराहरूलाई एउटा आफ्नो आफ्नो सन्तुष्टि अनि आफ्नो अनुभव, मानिस एक अनुभव अनेक, अब अनेक हिसाबले चाहिन्छ त्यो, अनि अनुभव सङ्ग्रह भनौँ अथवा आत्मवृत्तान्त भनौँ, अब त्यो एउटा उचित समयमा पछि निकाल्ने हिसाबले अहिले, किनभने समयले पर्खिँदैन, पछि त्यो खालको जोस जागर नरहन सक्छ।
आफ्नो अनुभवलाई चाहिँ समेटेर। हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा सबै हाम्रा दर्शकवृन्दहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, अब यहाँले मलाई यहाँ आएर यति कुराहरू राख्ने जुन अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र मेरो कुराहरू सुनिदिनु भएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। खास यति नै हो, अरू छैन।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग प्रस्तुत गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, पुनः धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रममा हामीले शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिव इन्जिनियर गणेश राज ओस्तीसँग विशेष गरी द्वन्द्वोत्तर शान्ति तथा पुनर्निर्माण परियोजनाका कार्यक्रमहरू र साहित्यको क्षेत्रमा उहाँका लेखनका कुराहरूमा केन्द्रित रहेर आज कार्यक्रममा विशेष कुराकानी गर्यौं। यही संवादसँगै कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।